कसरी गर्छ?
बिन्ती नमस्कार।
ए
अरू समुदायहरूले पनि देख्छन्, किनभने यो ठुलो बस्ती यी नै बोटेको समुदायको बारेमा धेरै अध्ययन अनुसन्धानहरू पनि देख्न पाउने भएको कारणले गर्दाखेरि बोटे भाषा पनि बोल्छन् नि त यहाँ, होइन, बाहुल्यता पनि छ।
हो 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 हो।
त्यो हिसाबले यहाँको भाषा संस्कृतिहरू भएको कारणले छुट्टै छ हाम्रो।
हजुरहरू भाषा छुट्टै छ। ए लोप हुन लागिसक्यो कि संरक्षण गरेर राखिरहनु भएको छ भाषाहरू के छ?
यो बिस्तार बिस्तार लोपोन्मुखमै छ सर सनलाई चाहिँ।
मलाई welcome गर्ला हो। ए ल ल, Thank you.
स्वागत गरेर लाग्नु त।
ल पहिलो स्वागत होइन त, यसरी चट्टा मान्छे आएपछि यसरी स्वागत गरिन्छ। नानुको नाम के हो?
राशिका भट्ट।
कति क्लासमा पढ्छ?
6।
ए के छ नानु?
ठिक छ।
ए तिमीलाई बोटे समुदायको भाषा कतिको आउँछ? अलिअलि आउँछ?
आउँछ कि आउँदैन? आउँछ।
आउँछ।
ए नमस्तेलाई के भन्छ?
नमस्कार।
बिन्ती।
बिन्ती। ए कसरी बिन्ती कसरी कहिन्छ?
कसरी गर्छ?
बिन्ती नमस्कार।
ए बिन्ती नमस्कार।
हजुर।
हजुरले लगाइरहनु भएको छ नि यो ड्रेस बोटे समुदायको हो?
ए म अब यी हाम्रो बोट जातिको जुन अब भुलाइते गेलाटी हाम्रो ओख्रो ड्रेस कहौँ न, लुगा कतै हाम्रो बोट भाषा भाइ, लुगा चाहिँ हाम्रो बोटको पहिचान। हाम्रो अब कतै पनि अब कहौँ न, अब हाम्रो सब कतै अब बोटको नेपाल अधिराज्यभरि बोटको राज्य हाम्रो बोटानको राजधानी कहौँ न, बोटानको उहाँ भयो। अब कहौँ नि हाम्रै बनकटामा होमस्टे खोलिकन अब यी हाम्रो बोट जातिको कहौँ न भुलाइते गेलो अब संस्कृतिको अब लुगाहान पहिचानमा आनु र हाम्रै जोगाइ धरौँ।
अलिकति अब यो हामीले अहिले होमस्टे भइसकेपछि अहिले त हामीले बोटे भाषामा गीत गाउँछौँ नि त, हाम्रो संस्कृतिहरू देखाउँछौँ। त्यसले गर्दाखेरि लोप हुन त लागेको छ, तर पनि यसलाई हामीले यो होमस्टे मार्फत आफ्नो कल्चरहरू आफ्नो परिवारहरूमा बोल्नुपर्छ, गर्नुपर्छ। त्यस्तै बोटेको हामीले पनि कक्षाहरू पनि सञ्चालन गर्ने तर्खरमा छौँ कि सर, यसलाई जगेर्नाको लागि, संरक्षण प्रवर्धनको लागि।
ए।